आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले नेपाली कङ्ग्रेसका नेता एवं राष्ट्रिय सभाका सचेतक पदमबहादुर परियारलाई स्टुडियोमा निम्त्याएका छौँ। विशेष गरी सरकारले ल्याउन लागेका अध्यादेशहरू, संविधान संशोधनका एजेन्डाहरू र सरकारले गरेका काम कारबाहीको विषयमा विपक्षी दलको धारणाहरू के के हुन सक्छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
सबैभन्दा पहिला माननीयज्यू, तपाईँ एउटा दलित परिवारको पनि होइन, नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। अहिले तपाईँ राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ होइन। हुन त अहिले यो सङ्घीय संसदमा धेरै नयाँ अनुहारहरू हुनुहुन्छ होइन, विभिन्न सेक्टरबाट आउनु भएको छ, दलित, जनजाति, आदिवासी थुप्रै सेक्टरबाट हुनुहुन्छ। सङ्घीय संरचनाको मर्म भावना अनुसार पनि त्यसलाई एडजस्ट गरेको देखिन्छ होइन। सुरुमा तपाईँको राजनीतिक पृष्ठभूमि कसरी, तपाईँ चाहिँ राजनीतिमा कहिलेदेखि इन्ट्री गर्नुभयो, सोसल इस्युमा लाग्नुभयो कि अथवा यहाँसम्म आइपुग्दाखेरि एउटा राम्रो पदमा पनि पुग्नु भएको छ होइन, एउटा सचेतक राष्ट्रिय सभाको हुनुभएको छ। छोटकरीमा तपाईँको चाहिँ ब्याकग्राउन्ड अलिकति बताइदिनु न।
सन्तोष सर, सर्वप्रथम त मलाई तपाईँको यो पपुलर टेलिभिजन सोमा बोलाइदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। म चाहिँ एउटा तनहुँको सामान्य एउटा गरिब किसान परिवारमा जन्मिएको व्यक्ति हुँ। एउटा दलित परिवार, केही महिना खाना लाउन पुग्ने परिवार, त्यसमाथि सँगै फेरि म 6-7 महिनाको हुँदाखेरि नै मलाई पोलियो रोग लागेको कारणले गर्दाखेरि मेरो देब्रे गोडा चाहिँ नै केही सानो र छोटो पनि भयो। त्यो ब्याकग्राउन्डमा म तनहुँकै ब्यास 1 तालघरे, गल्बु बेसी, गल्बु गाउँ, डाँडा गाउँमा म हुर्किएँ। म त्यहीँको बुल्दी खोला, त्यहीँको धुर्सेली खोला, त्यहीँको सिंहाले फाँटहरूमा खेल्दै, तालघरेको चौरमा खेल्दै, जलदेवी स्कुलमा पढ्दै, निर्मल स्कुलमा पढ्दै, त्यहाँको आदिकवि भानुभक्त बहुमुखी क्याम्पसमा पढ्दै, कहिले विद्यालयको क्याम्पसको फी तिर्न नसकेर गाह्रो हुँदाखेरि आमाले चाहिँ नजिकैको सुनचाँदी पसलमा गएर सुनको रिङ बेचेर पैसा तिर्दै म त्यसरी नै आम नागरिकहरू जसरी पढ्नुभयो, जस्तो दुःख गरेर हुर्किनुभयो, त्यसरी नै अथवा त्योभन्दा पनि अलि बढी दुःखका साथ मैले पढेँ। तर म सानै छँदाखेरिदेखि नै मलाई मेरो बुवा, मेरो आमा र मेरो गाउँका अभिभावकहरूले पनि मलाई जहिले पनि भन्नुहुन्थ्यो, ए कान्छा तिमी राम्रो पढ है, तिमी ठुलो मान्छे बन्नुपर्छ है भनेर जयकृष्ण पौडेलले, हजुरबुवा हुनुहुन्थ्यो, उहाँले भनेको म अहिले पनि सम्झिरहेको छु। सो त्यसरी एउटा सामाजिक सहयोग पनि, सद्भाव पनि र सँगसँगै अलिकति विभेद पनि म अहिले पनि सम्झिरहेको छु। मैले एउटा पसलमा गएर चाहिँ चिया खान खोज्दाखेरि गिलास माझेन भनेर चाहिँ मेरो मुखभरि थुकिदिएको क्षण अहिले पनि सम्झिरहेको छु। सायद दलित भएकै कारणले गर्दाखेरि त्यो विभेद।
कति सालको कुरा थियो त्यो?
यो सम्भवतः 44-45 सालको कुरा हुनुपर्छ। म सानै थिएँ, त्यो कुरा म अहिले पनि सम्झिन्छु। सो सामान्य एउटा नेपाली नागरिक जो चाहिँ नि दुःख गर्दै, विभेद भोग्दै, सङ्घर्ष गर्दै जसरी अगाडि आइन्छ, म त्यसरी नै अगाडि आएँ। एक दुईवटा कुराहरू मेरो अपाङ्गताको कारणले, मेरो गरिबीको कारणले, मेरो जातीय संरचनाको कारणले गर्दाखेरि अलि बढी दुःख मैले पाएँ होला। तर त्यसले मलाई अझै जीवनप्रति अझै अगाडि बढ्न सिकाए पनि। मेरा अभिभावक, मेरा समाज, मेरा गुरुहरू, मेरा साथीभाइहरू सबैले मलाई माया गर्नुभयो, सहयोग गर्नुभयो।
अनि राजनीति र समाजसेवामा कसरी इन्भल्भ हुनुभयो, कहिलेदेखि हुनुभयो, छोटकरीमा?
सन्तोष सर, म खासमा सानैदेखि अलि टाठै थिएँ। म पाछा हो मलाई त्यो समाजको सायद त्यो अलिअलि चेतना पनि थियो।
टाठो भएर त तपाईँ यो पदमा पुग्न सफल हुनुभयो।
समाजका हर व्यक्तिहरूले मलाई उत्प्रेरणा पनि दिनुहुन्थ्यो। म सानैदेखि बाल क्लबमा लागेर काम गर्थेँ। म त्यहाँ अलिकति अगुवा हुन्थेँ। म 6 कक्षा पढ्दाखेरि होला म त्यहाँ स्काउटको चाहिँ सदस्य हुन खोज्दाखेरि हाम्रो शिक्षकले चाहिँ तिम्रो अलिकति अपाङ्गता रहेछ, तिमी अलिकति दौडिन हिँड्नलाई गाह्रो रहेछ, तिमी चाहिँ स्काउटको सदस्य नभऊ भनेर भनेको अहिले पनि सम्झिन्छु। म त्यो स्काउटको लागि चाहिँ जलदेवी स्कुलको ग्राउन्डमा दौडेको अहिले पनि झलझली सम्झिरहेको छु। त्यसरी चाहिँ म बिस्तारै सामाजिक उसमा लागेँ। पछि म यो जुनियर रेड क्रस सर्कलमा म 5-6 कक्षा 6-7 कक्षा पढ्दाखेरिदेखि नै म जुनियर रेड क्रस सर्कलमा लागेँ भने 6-7 कक्षा पढ्दाखेरि नै हो व्यास नगरपालिका वडा नम्बर 1 भातगाउँमा रहेको जलदेवी स्कुलभन्दा तलको त्यो बरपिपलको चौतारी, जहाँ दरै गाउँको बिचमा ठुलो बरपिपलको चौतारी अहिले पनि छ, त्यही चौतारीमा बसेर हामी केही साथीहरू मिलेर नेभी सङ्घको जलदेवी स्कुल, जलदेवी निमावि भन्थ्यो त्यतिखेर, त्यसको चाहिँ इकाइ गठन गरेको म अहिले पनि सम्झन्छु। 2051-52 सालमा हुनुपर्छ, निर्मल माविको नजिकै त्यहाँको स्वामीको चौतारोमा आदरणीय नेता सूर्यचन्द्र हड्खलेको उपस्थितिमा, शिक्षक सूर्यचन्द्र हड्खलेको उपस्थितिमा त्यहाँ नेभी सङ्घको गठन गरेको र म त्यहाँ सर्वसम्मत रूपमा नेभी सङ्घको निर्मल स्कुलको चाहिँ इकाइ अध्यक्ष भएको पनि म सम्झन्छु। त्यस पछाडि क्याम्पसमा पुगिसके पछाडि क्याम्पसको सोभिएको राजनीति गरेको पनि म अहिले सम्झिरहेको छु। त्यसरी पनि काम गरेँ। म अलि बढी क्याम्पसमा पुगिसके पछाडि चाहिँ नि युवा रेड क्रस सर्कलमा जोडिएँ र म आदिकवि भानुभक्त बहुमुखी क्याम्पसको युवा रेड क्रस सर्कलको अध्यक्ष भएर काम गरेँ। सँगसँगै नेपाल विद्यार्थी सङ्घमा काम गरेँ। 58 सालमा म नेपाल विद्यार्थी सङ्घ तनहुँको जिल्ला सदस्य भएर पनि काम गरेँ। 62-63को आन्दोलनमा म चाहिँ विराटनगरमा म चाहिँ नि 62-63को आन्दोलनमा विराटनगरको पाञ्चाली चोक, त्यहाँको ट्राफिक चोक, त्यहाँको महेन्द्र बहुमुखी क्याम्पस को वरपर बसेर त्यहाँको चाहिँ नि भनौँ न त्यहाँको जनआन्दोलनमा सहभागी भएँ। त्यस पछाडि म मेरो पेसागत जीवन सुरु भइसके पछाडि पनि खास गरिकन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धन गर्ने कुरामा, दलित समुदायको अधिकार प्रवर्धन गर्ने कुरामा विभिन्न नागरिक संस्थाका साथीहरूसँग हातेमालो गरेर अपाङ्गता अधिकारलाई प्रवर्धन गर्ने कुरामा, अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिलाई पास गर्ने कुरामा, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 जारी गर्ने कुरामा, नेपालको संविधान 2072 सालमा जारी भइरहँदाखेरि संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा म चाहिँ कहिले प्रत्यक्ष फ्रन्टमा देखिएर कहिले पछाडि बसेर म चाहिँ त्यसमा चाहिँ संलग्न भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
अब हामी नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, खास गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको धन्य दुई तिहाईको सरकार छ।
हजुर।
सरकारले जनतालाई डेलिभरी दिने, त्यसपछि सुशासन, भ्रष्टाचार न्यूनीकरण गर्ने विषयमा जोड बलले लगाइरहेको छ र सरकारले विभिन्न सेक्टरमा काम गरिरहेको छ र उसले रफ्तारले काम गरिरहेको पनि देखिएको छ होइन। अहिले मूलभूत रूपमा अहिले देशका जल्दाबल्दा समस्याको रूपमा हामीले हेर्ने हो भने यिनै इस्युहरू नै छन् र अहिले लेटेस्ट सरकारले चाहिँ यसैलाई आधार मानेर फास्ट ट्र्याकमा काम गर्नको लागि चाहिँ केही अध्यादेशहरू लिएर आएको छ। मूलत 6वटा अध्यादेशहरू छ। अब यो अध्यादेशको विषयमा कुराकानी गर्दाखेरि नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ होइन। यी अध्यादेशहरू चाहिँ अहिले विभिन्न खालका मिडियामा धेरै कुराहरू आइरहेको छ, तर सरकारले एकदम यो चाहिँ ल्याउनु पर्ने आवश्यकता हो, फास्ट ट्र्याकमा काम गर्नुपर्छ, हामीले पहिला जस्तो गरेर हुँदैन, हामीले जनतालाई हामीले चाहिँ देखाउनु पर्ने छ अथवा हामी जनमुखी अभियानअनुसार जानुपर्ने छ भनेर चाहिँ अध्यादेशलाई जोड दिएर चाहिँ केही अध्यादेशहरू उसले लिएर आएको छ र राष्ट्रपति कहाँ पुगेको छ होइन। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ अहिले होइन, तपाईँ के भन्नुहुन्छ यो अध्यादेशको बारेमा?
सन्तोष सर, म त्यो अध्यादेशको विषयमा कमेन्ट गर्नुभन्दा अगाडि म पहिला नेपाली नागरिकहरू, नेपाली जनताहरूलाई म आभार पनि प्रकट गर्न चाहन्छु। नेपालको इतिहासमा खास गरिकन बेला बखतमा यस्ता घटनाहरू घटेका छन् र खास गरिकन 2072 सालको संविधान जारी भइसके पछाडि कुनै पनि दलले बहुमत प्राप्त गर्न सक्दैन भन्ने जुन खालको भाष्य निर्माण भइरहेको थियो, खास गरिकन समानुपातिक निर्वाचन प्रणाली चाहिँ नि ल्याइसके पछाडि चाहिँ नि बहुमत आउनै सक्दैन भन्ने खालको जुन चाहिँ नि भाष्य निर्माण भइरहेको थियो, फागुन 21 गतिको चुनाव पछाडि नेपाली जनताले एउटा दललाई झन्डै 2/3 बहुमत दिएर प्रचण्ड मतसहित राज्य सञ्चालन गर्ने जिम्मेवारी दिएका छन्। यो सरकारसँग ठुलो अपेक्षा पनि छ नेपाली नागरिकको। नेपालमा धेरै समयदेखि क्रोनिक भएर बसेका हाम्रा संरचनागत समस्याहरू, हाम्रा नीतिगत समस्याहरू, हाम्रा प्रशासनिक संरचनाहरूलाई यसलाई चाहिँ बदलेर अलिकति देशको विकासमा एक दुई फड्को अगाडि जानुपर्नेछ। सरकार, अहिलेको सरकार त्यसमा काम गर्नुपर्नेछ, त्यसमा कुनै दुविधा छैन, त्यो कामै गर्नुपर्नेछ। तर जुनसुकै लोकतान्त्रिक समाज पनि, जुनसुकै राज्य पनि कानुनको शासनबाट निर्देशित हुनुपर्छ। हामीले सङ्घर्ष गरेर हाम्रा अग्रजहरूले हिजो 7 सालको कुरा होस्, चाहे चाहिँ 17 सालको कुरा होस्, चाहे चाहिँ 36 सालको कुरा होस्, 42 सालको कुरा होस्, 46-47को आन्दोलनको कुरा होस्, 62-63को आन्दोलनको कुरा होस्, यी सबै आन्दोलनहरूमा नेपालका हजारौँ हजार नेपालीहरूले आफ्नो ज्यानको बलिदानी दिएर यो लोकतन्त्रको लागि लडेर लिएर आएको चाहिँ नै लोकतन्त्र हो। लोकतन्त्रको प्रमुख आधार भनेको कानुनको शासन हो। कानुन बनाएर शासन गर्नुपर्छ भन्ने मान्यता हो। र जुनसुकै लोकतान्त्रिक शासनमा पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई
छोटकरीमा भन्नुपर्दाखेरि तपाईँको भनाइ चाहिँ के रहन आउन लागेको, खास गरी यो अध्यादेशको विषयमा मैले यो भूमिका नबाँधिकन कुराकानी गर्नुपर्दाखेरि यो अध्यादेश भित्र हामीले धेरै चिजहरू हेर्ने हो भने यसमा अब टाइम छैन हामीले डिटेलली जानको लागि, तर तपाईँलाई थाहा छ कि यो 6वटा अध्यादेशमा के के छ, यसले के के काम गर्छ, यसको टिओआर के के हुन्छ पछि भनेर होइन। यसलाई तपाईँले कसरी लिनुभएको छ छोटकरीमा भन्नुपर्दा? जुन अध्यादेशहरू ल्याउन खोजिएको छ, आउँदैछ होइन, राष्ट्रपतिज्यू कहाँ पुग्यो, सम्मानीय राष्ट्रपतिज्यू कहाँ छ त्यो, उहाँले अध्ययन गरिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, नेपाली काङ्ग्रेसले के भन्छ एज राष्ट्रिय सभाको सचेतकको नाताले के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेसले र प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विभिन्न ऐतिहासिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका विभिन्न दलहरूको हाम्रो बैठकबाट हामीले हिजो नै एउटा स्पष्ट चाहिँ नै सन्देश दिइसकेका छौँ। नेपाली काङ्ग्रेसको अस्ति 16 गतेको, हिजो 16 गतेको बैठकबाट पनि कार्य सम्पादन समितिको बैठकले पनि स्पष्ट रूपमा भनिसकेको छ कि यो चाहिँ असंसदीय र अलोकतान्त्रिक कदम चाहिँ सरकारले लिएको छ। खास गरिकन
मैले यहाँनिरै रोकेँ, तर यो ट्रेन हेर्ने हो भने चाहे नेपाली काङ्ग्रेसको सरकार होस्, चाहे एमालेको सरकार होस्, चाहे माओवादी तत्कालीन माओवादी केन्द्रको सरकार होस्, जुनसुकै सरकार आउँदाखेरि पनि अध्यादेश मार्फत आएको र अध्यादेश ल्याइएको त थुप्रै उदाहरणहरू, नजिरहरू छन् नि। अनि यो सरकारलाई मात्रै यो चाहिँ अलोकतान्त्रिक हो भनेर भन्न मिल्ने अवस्था छ र?
छन्। अध्यादेश लिएर आउन सक्ने प्रष्ट व्यवस्था नेपालको संविधानमा छ, त्यो कुरा कसैले इन्कार गर्न सक्दैन। कानुन छिटो छिटो बनाउनु पर्नेछ, त्यो पनि आवश्यकता छ। तर जुन परिस्थितिमा सरकारले अध्यादेश लिएर आयो, जसरी सरकारले अध्यादेश लिएर आयो र जे विषयमा सरकारले अध्यादेश लिएर आयो त्यहाँनिर प्रश्न हो। संसद आह्वान गर्ने त्यही सरकारले राष्ट्रपतिलाई सिफारिस गरेर हतार हतार संसद चाहिँ बन्द गर्न लगाउने अनि त्यस पछाडि फेरि एकाएक चाहिँ नै अध्यादेश लिएर आउने, यो कस्तो, यो कुन लोकतान्त्रिक चरित्र हो? यहाँले भन्नुभयो जस्तो पहिलाका दलहरूले, पहिलाका सरकारहरूले पनि अध्यादेश लिएर आएथे। त्यसो भए के यो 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 झन्डै 2/3 बहुमत सहित आएको नयाँ दलको नयाँ स्पिरिट सहितको जेनजी मुभमेन्ट सहितको जेनजी मुभमेन्ट पछाडि आएको सरकार पनि त्यही पहिलाको जस्तै सरकार जस्तै हुने हो। त्यस्तै खोजेको हामीले, त्यस्तै शासन पद्धति, त्यस्तै शासकीय संस्कार, त्यस्तै हुकुमी शासन गर्ने संस्कार हामीले यो अहिलेको सरकारबाट पनि खोजेको हो।
अध्यादेशभित्रको जिस्टमा हामी जाँदाखेरि चाहिँ केमा कमेन्ट हुन्छ त? यो सबै अध्यादेश तपाईँले भने जस्तै यो ल्याउनै नहुने अवस्था हो र?
होइन, अध्यादेश खास गरिकन सरकारले जे विषयमा चाहिँ कानुनहरू लिएर आइरहेको छ, खास गरिकन संवैधानिक परिषद सम्बन्धी जुन ऐन छ अथवा अध्यादेश छ, सहकारी सम्बन्धी छ, विश्वविद्यालय सम्बन्धी छ, हो
सहकारी ऐन छ, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छ होइन, केही नेपाल ऐनलाई संशोधन गर्न बनेका अध्यादेशहरू छन्, त्यसमा 20वटा संशोधन हुन्छ भनिएको छ होइन।
हो
सार्वजनिक खरिद ऐन 2073लाई संशोधन गर्ने अर्को अध्यादेशहरू छ होइन।
हो हो
त्यसै गरी चाहिँ संवैधानिक परिषदको यहाँले भनि नै हाल्नुभयो, लगायतका यहाँ छन् 6वटा होइन। यसमा मुख्य रूपमा प्रतिपक्षी दलहरूको चाहिँ यो सबै अध्यादेशको विषयमा चाहिँ तपाईँहरूको कमेन्ट हो कि अथवा कुनैलाई फोकस गर्न खोज्नुभएको हो?
होइन, सरकारले पहिलो जुन दुईटा अध्यादेश लिएर आयो, संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश लिएर आयो, त्यस पछाडि अरू पनि लिएर आएको छ।
त्यसपछि अरू आयो।
यसको यसो भनौँ न बाहिरबाट हेर्दाखेरि एउटा कुरा छ, तर भित्र यसको पोलिटिकल इन्टेन्ट अलिक फरक कुरा छ जस्तो मलाई लाग्दछ होइन। जब सम्माननीय राष्ट्रपतिज्यूले यसलाई अध्ययन गर्ने सिलसिलामा जब लैजानु भयो, सरकार एकपछि अर्को पनि अध्यादेशहरू थप्दै थप्दै लिएर गइरहेको छ र राष्ट्रपतिलाई चाहिँ नि विभिन्न एङ्गलबाट चाहिँ नि यसले चाहिँ नि प्रेसर दिन खोजिरहेको देखिन्छ। जहाँसम्म अध्यादेशका कन्टेन्टहरूको कुरा छ, मेरो संक्षिप्तमा यसमा कमेन्ट चाहिँ के हो भने सरकारले विगत हामीले संविधान जारी गरिसके पछाडि चाहिँ नि लिएर आउनु पर्ने कानुनहरू, जस्तै सङ्घीय निजामती सम्बन्धी कानुन चाहिँ जुन लिएर आउनु पर्ने थियो, अघिल्लो पटक हामीले जेनजी मुभमेन्टभन्दा अगाडि राष्ट्रिय सभाबाट पारित गरेका थियौँ, त्यो आउन सकेको थिएन।
त्यो आउन सकेन।
त्यो कानुन लिएर आउने कुरामा अध्यादेश लिएर आएको भए कसैले विरोध गर्दैन थियो होला होइन। चाहिँ नि यो सुरक्षा निकायहरू सम्बन्धी चाहिँ नि कानुन लिएर आउनु पर्ने छ होइन, त्यो लिएर आएको भएदेखि चाहिँ नि सायद हामीले विरोध गर्दैन थियौँ होला। विद्यालय शिक्षा सम्बन्धी चाहिँ नि के अरे कानुन चाहिँ नि तत्कालै चाहिएको छ, त्यो लिएर आएको भएदेखि चाहिँ नि हामीले चाहिँ विरोध गर्दैन थियौँ होला। तर संवैधानिक परिषद र सहकारी सम्बन्धी जुन अध्यादेश आह्वान गरेको चाहिँ नि संसदलाई रोकेर सरकारले जसरी लिएर आएको छ, त्यहाँभित्र दालमै कुछ काला है। सरकारले अलिकति केही न केही चाहिँ घुमाउरो पाराले त्यहाँभित्र केही न केही इन्ट्रेस्ट राखेको देखिन्छ, संसदलाई छल्न खोजेको देखिन्छ, संसदको भूमिकालाई रोक्न खोजेको चाहिँ जस्तो चाहिँ देखिन्छ।
यो त अलिकति फास्ट ट्र्याकमा काम गर्नको लागि भनेर भन्न सक्ने अवस्था एउटा रह्यो होइन। दोस्रो कुरो त अब संसदमा फेरि अरू पनि आउलान्, विधेयकहरू आउलान्, कानुनहरू आउलान् होइन, पेस होला, त्यसको प्रोसेस होला, लामो प्रोसेस हुन सक्ला। अब सरकारले त फास्ट ट्र्याकमा काम गर्ने भनिरहेको छ नि त, त्यही भएर पनि भन्ने सङ्केत पनि त देखिन्छ नि त त्यसरी।
सन्तोष सर, फास्ट ट्र्याकको अर्थ के हो? फास्ट ट्र्याकको अर्थ तपाईँले यसरी चाहने बित्तिकै आजको भोलि हुन्छ। देशमा कानुन हुँदैन, देशमा प्रक्रिया हुँदैन, त्यसको विधि विधान मान्नु पर्दैन, चाहने बित्तिकै फ्याट्टै भइहाल्छ। कुनै एक जमानामा एकजना शासकले भन्नुहुन्थ्यो, मै जनता हो, मै राजा हो, मेरै बोली चाहिँ नै हुकुम चाहिँ नै शासन हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै खोजेको हो हामीले शासक, त्यस्तै चाहे खोजेको हो।
त्यसो भने अब तपाईँहरूको प्रतिपक्षी मोर्चाहरूले एउटा विज्ञप्ति त निकाल्नुभयो होइन, अब सरकारको तपाईँको झन्डै 2/3 छ।
हजुर,
अब यो विज्ञप्ति निकालेर त खासै विज्ञप्ति त एउटा विरोधको लागि मात्रै जस्तो देखियो, प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने जस्तो मात्रै देखिने अवस्था हो कि फर्दर तपाईँहरूको चाहिँ अरू आन्दोलनका केही एजेन्डाहरू अथवा यसलाई रोक्ने उपायहरू त मा जान सक्नुहुन्छ कि, सक्ने आधार छ कि?
होइन, यसलाई अब सरकारले जे राम्रो कुरा लिएर आउँछ नि, त्यो राम्रो कुरा लिएर आएकोलाई हामी समर्थन गर्छौँ। सरकारले देशको प्रशासनिक सुधारका लागि लिएर आएको कुरालाई, सुशासन अभिवृद्धि गर्ने सन्दर्भमा लिएर आएका कुरालाई होइन, चाहिएको कानुनलाई चाहिँ नै अध्यादेशमा को रूपमा लिएर आएको कुरालाई हामी त्यसलाई स्वीकार नै गर्छौँ, त्यसको सरकारको चाहिँ हामी प्रशंसा नै गर्छौँ। तर सरकारको चाहिँ नै त्यो मात्रै इन्ट्रेस्ट देखिया छैन। सरकारको इन्ट्रेस्ट चाहिँ नै एकैचोटि बन्च अफ बिल चाहिँ नै लिएर आउने, त्यहाँभित्र विभिन्न खालका कुराहरू छिराउने र अनि त्यस पछाडि आफ्नो इन्ट्रेस्ट पुरा गर्ने देखिया छ। खास गरिकन यतिखेर सरकारले चाहिँ गरिब सुकुम्बासीहरूलाई चाहिँ सुकुम्बासी बस्तीहरूबाट हटायो, त्यो हटाउनु आवश्यक पनि थियो होला होइन, त्यसरी सरकारी जग्गा चाहिँ हडप्न पाइँदैन होला। तर गरिबहरूलाई चाहिँ डोजर लगाएर, सेना लगाएर, प्रहरी लगाएर चाहिँ नि रुवाबासी गराएर उठाएर भगाउने, तर हुकुमवासीहरू आज चाहिँ गुठीका कति जग्गाहरू चाहिँ सरकारी जग्गाहरू चाहिँ हडपेर बसेको छ। त्यो हडपेर बसेको जग्गाहरू चाहिँ हटाउनेतर्फ, ती हुकुमवासीहरूलाई चाहिँ हटाउनेतर्फ सरकारले सोचेको छ, तर गरिब सुकुम्बासीहरूलाई नै किन आक्रमण गर्यो?
सुकुम्बासीलाई त व्यवस्थित तरिकाले त सरकारले भनेकै छ त, उनीहरूलाई बस्ने खाने सबै व्यवस्थाहरू सरकारले गरिरहेको छ, गर्दैछु। र त्यहाँ त बढी सुकुम्बासी भन्दा नि यहाँले भने जस्तै हुकुमबासी बढी भए सरकारको डाटामा भनेर त सरकारले प्रश्न पारिसकेको छ त त्यहाँ त।
ठिक छ, मैले त्यो मात्रै भनिनँ, मैले सुकुम्बासी समस्या एउटा छ, सँगसँगै राज्यका कैयौँ गुठी अन्तर्गतका कैयौँ जग्गाहरू, राष्ट्रिय जग्गाहरू चाहिँ विभिन्न कालखण्डमा चाहिँ नि जग्गाहरू चाहिँ नि मिचिएका छन्।
त्यस्ता ती हुकुमवासीहरूलाई हटाउनेतर्फ त सरकार अगाडि बढेको देखिँदैन। जो गरिब छ, जो कमजोर छ, जो अपाङ्ग छ, जो दलित छ, जो महिला छ, जो गर्भवती छ, तिनीहरूको टाउको माथि गएर चाहिँ नि डोजर घुमाएको देखिन्छ।
अब यहाँनिर अर्को एउटा महत्त्वपूर्ण एजेन्डा के छ भने यो यसभन्दा अगाडिका सरकारले पनि खास गरी हाम्रो 72को नयाँ संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ दलहरूको एउटा कमिटी पनि गठन गरेको थियो र केही कामहरू अगाडि पनि बढेका थिए र ती कामहरू चाहिँ अगाडि बढ्न सकेनन्। संविधान संशोधनका एजेन्डामा हामीले कुराकानी गर्दाखेरि अहिले सरकारले संविधान संशोधन विज्ञसँग संशोधनको लागि बहस पत्र तयार गर्न गठित एउटा कार्यदल गठन गरेको छ। त्यसमा सामान्य प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह संयोजक हुनुहुन्छ र त्यसले सुरुवात गरिरहेको छ, विभिन्न विज्ञहरूसँग छलफल गरेको छ, पार्टीका नेताहरूसँग पनि छलफल गरिरहेको छ होइन। अब मूलभूत रूपमा खास गरी यो संविधान संशोधन गर्ने विषयमा एजेन्डा त पहिलादेखि नै उठेका हुन्, संशोधन गर्नुपर्छ भन्ने आवाज त पहिलादेखि नै विभिन्न दलहरूले विभिन्न दृष्टिकोणले होइन यो अपुरो छ, संविधान भनेको फेरि कहिले पनि पूर्णता हुँदैन, यसलाई बेला बेलामा चाहिँ टाइम अनुसार संशोधन गर्नुपर्छ भन्ने त राजनीतिक दलहरूले भनेकै अवस्था पनि हो र सरकारले यसलाई पनि फास्ट ट्र्याकमा चाहिँ सबैसँग सल्लाह गरेर यो पनि काम गरौँ भनेर अगाडि बढिरहेको छ होइन। यसमा मूलत शासकीय स्वरूप, त्यसपछि अरू चाहिँ यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, विज्ञ मन्त्री हुने, सांसदहरू मन्त्री हुन नपाउने लगायतका थुप्रै अब मन्त्रीको जवाफदेहिता, निर्वाचन हाम्रो प्रणाली अनि विदेशमा रहेका नागरिकहरूको मताधिकारको विषयमा पनि धेरै अगाडिदेखि कुरो उठिरहेको थियो। उनीहरू वञ्चित नै भए। त्यसको चाहिँ विभिन्न टेक्निकल समस्याहरू देखाएर निर्वाचन आयोगले पनि गर्न नसक्ने, सरकारले पनि चाहेर पनि गर्न नसक्ने अवस्था पनि अहिले पनि हामीले देखिरहेका छौँ। अब यो संविधान संशोधनको मुद्दालाई लिएर चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो एउटा छुट्टै धारणा अथवा आफ्नो पार्टीको छुट्टै एउटा कमिटी पनि गठन गरेर काम पनि गरेको छ। मूलत फोकस नेपाली काङ्ग्रेस यो संविधानका धाराहरूमा कुन एजेन्डालाई, कुन दफालाई चाहिँ बढी फोकस दिएर संविधान संशोधन गर्नुपर्छ भनेर भन्नुहुन्छ?
खास गरिकन अब हाम्रो पार्टीले संविधान संशोधनका सन्दर्भमा एउटा कार्यदल बनाएर त्यसको अध्ययन पनि गरिरहेको छ। संविधानकै व्यवस्था अनुसार पनि संविधान जारी भएको 10 वर्ष पछाडि चाहिँ यसको चाहिँ नि संशोधन गर्न सकिने भन्ने खालको विषय चाहिँ नि व्यवस्था गरिएको छ। त्यो सन्दर्भमा सरकारले संविधान संशोधन सम्बन्धी जुन कार्यदल बनाएर काम गरिरहेको छ, यो सराहनीय नै कुरा हो। तर सरकारले जसरी अलिकति चाहिँ कन्सल्टेटिभ वेमा चाहिँ यो प्रोसेसलाई अगाडि बढाउनु पर्ने र जसरी चाहिँ विज्ञ सदस्यहरू मार्फत चाहिँ नै अगाडि बढाउनु पर्ने हो, त्यो कुरामा सरकार चाहिँ अलिकति हलुङ्गो तरिकाले प्रस्तुत भए जस्तो मेरो चाहिँ नै एकदमै प्रिलिमिनरी अब्जर्भेसन चाहिँ मैले त्यस्तो देखाएको छु। खैर जे होस्, सरकारले एउटा भनौँ न एउटा प्रयास गरिसकेका छ, त्यसलाई हामी प्रशंसा नै गर्छौँ।
प्रयास गर्यो,
तर सरकारले चाहिँ अलिकति सरकारले संविधान संशोधनको सन्दर्भमा उसको स्कोप अफ वर्क के हो, के गर्न चाहेको हो भन्ने कुरा चाहिँ अलिकति स्पष्ट भएर आउनु पर्यो। अहिलेसम्म पनि त्यो कार्यदलले चाहिँ हामीले त त्यो कार्यदल गठन गरेर सदस्य पठाइदिनुहोस् भनेर भन्ने बित्तिकै हाम्रो पार्टीले सरकारलाई चाहिँ पत्राचार गरेर के विषयमा चाहिँ संविधान संशोधनका कस्ता कस्ता विषयमा छलफल गर्न खोजेको हो, के के विषयमा संशोधन गर्न खोजिएको हो भनेर हामीले प्रश्न उठाएका छौँ। सरकारले त्यो सन्दर्भमा त्यति प्रश्न पार्न सकिरहेको चाहिँ देखिएको छैन।
विज्ञहरूसँग छलफलमा देखिन्छ अहिले जुन कमिटी छ नि, त्यो कमिटीले विज्ञहरूसँग दिनौँ जस्तो छलफल गरेको हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ।
हो छ। तर मेरो अब्जर्भेसनमा चाहिँ के छ भने संविधान संशोधनका दुई चारवटा बुँदाहरू एकदमै क्रिटिकल बुँदाहरू छन्। जस्तै अघि यहाँले भन्नुभयो जस्तै शासकीय संरचनाको कुरा छ। हामीले 2072मा जब हामी सङ्घीय संरचनामा गयौँ, अहिले बुझेर नबुझेर मानिसहरूले चाहिँ नि यो बिचको प्रदेश संरचना चाहिँदैन भने जस्तो खालको कुराहरू आइरहेको छ। हामी चाहिँ नि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मोडेलमा जानुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको छ। कता कता चाहिँ नि हामी चाहिँ सेक्युलर स्टेटबाट चाहिँ नि अलिकति हिन्दू अधिराज्यतर्फ जानुपर्छ भन्ने आवाज पनि उठिरहेको छ।
होइन। त्यसै गरिकन
त्यो त तपाईँहरूको पार्टीभित्र बढी उठिरहेको छ।
अन्य हजुर हो, जे सबैतिर उठिरहेको छ, मैले समग्रमा उठेको कुरालाई चाहिँ नि भन्न खोजेको। सो यी मुद्दाहरू उठेका छन्, यी मुद्दाहरूलाई सरकार र विपक्षी दलहरूले एकदमै त्यसको घनीभूत छलफल गरेर यसको निर्क्योल निकाल्नुपर्छ। एकदमै भर्खरको चरणमा भएको हुनाले हामी यसको विषयमा एकदम अहिले नै धारणा राखिहाल्नु एकदमै टु अर्ली हुन्छ जस्तो लाग्छ। तर यसका विधि र प्रक्रियाहरूमा सरकारले अलिकति गम्भीरतापूर्वक चाहिँ नि अगाडि बढ्नुपर्ने देखिन्छ। खास गरिकन त्यो कार्यदलले चाहिँ नि अलिकति विज्ञ समूहहरू राखेर संविधानको सन्दर्भमा विज्ञता प्राप्त गरेका अधिवक्ताहरू, राजनीतिज्ञहरूसँग चाहिँ नि कन्सल्टेसन गरेर चाहिँ के विषयमा संविधान संशोधनको कुरा लिएर आउनु पर्ने हो र कस्तो संशोधन गर्नुपर्ने हो।
सरकारले भनेको त छ त साझा धारणा बनाएर गर्ने, अहिले चाहिँ सुरुवात मात्रै हो र सबै दलहरूसँग सबैको साझा धारणा बनाएर चाहिँ संविधानका एजेन्डाहरू चाहिँ पछि पारित गर्ने भनेर त सरकारले भनेकै छ त।
अनि सरकारले भन्यो, तर सरकारले अलिकति पोजिसनिङ सहित आउनुपर्छ, सरकारले अलिकति अध्ययन गरेर पनि आउनुपर्छ। कार्यदल बनाएर मात्रै हुँदैन। कार्यदल त बन्यो के, कार्यदलको संयोजकले चाहिँ नि ल यो यो विषय चाहिँ नि संशोधन हुने हो भनेर भन्ने बित्तिकै त्यो हुने हो र? कार्यदलले त अलिकति अध्ययन गरेर एउटा स्पेसिफिक विज्ञहरू राखेर अध्ययन गरेर अनि त्यसको आधारमा ल संविधान संशोधनको चाहिँ नि समानुपातिक निर्वाचन प्रणालीको सन्दर्भमा यसो यसो गरौँ, होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको मोडेलमा जाने हो कि प्रधानमन्त्रीको मोडेलमा जाने हो, त्यो सन्दर्भमा यसो यसो गरौँ, त्यसो गरौँ भनेर त्यसरी चाहिँ अलिकति कङ्क्रिट रूपमा आयो भनेदेखि अनि बल्ल त्यस पछाडि त्यो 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 छलफल चाहिँ नि अलिकति निष्कर्षतर्फ चाहिँ नि जान सकिन्छ।
राष्ट्रपतिको निर्वाचन प्रणालीकोमा त्यसै गर्नुपर्ने होला।
तसर्थ अलिकति सरकारले चाहिँ कस्तो पनि देखिन्छ भने विपक्षी दल खास गरिकन नेपाली कङ्ग्रेस सरकारको रवैयाप्रति अथवा सरकारले जसरी चाहिँ यो सरकारको त्यो समितिले कार्यदलले चाहिँ जसरी काम गरिरहेको छ, विपक्षी दलहरूसँग समन्वय गर्नुपर्ने कुरा गरिरहेको छ, त्यसमा चाहिँ त्यति चित्तबुद्धो चाहिँ नि समन्वय भइरहेको चाहिँ नि देखिँदैन। यद्यपि हामी संविधान संशोधनको सन्दर्भमा हामी सरकारलाई पूर्ण रूपमा चाहिँ नि साथ दिने र त्यसमा चाहिँ नि एकदमै कन्स्ट्रक्टिभ वेमा चाहिँ नि सरकारलाई चाहिँ नि सपोर्ट गर्ने कुरामा हामी तयार छौँ।
यो त हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
आज यहाँको पपुलर टेलिभिजन सो मार्फत मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसका साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।